छ। ए खाँदैछु
भए अगाडि
म नि यहाँ 5वटा खाइदिएँ, यहाँ यति छ अझै। साथीहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अहिले चाहिँ म ब्रिस्बेनको जङ्गलमा छु। सो यहाँ जङ्गल घुम्न आएको छु होइन। यो मामा माइजूले लिएर आउनुभएको छ हामीलाई जङ्गल घुम्न। अनि हजुरलाई पनि थोरै थोरै भिडियो खिचेर देखाऊँ भनेर। हेर्नुहोस् यस्तो छ। हाम्रो भिडियोलाई हेरेर इन्जोय गर्नु होला है त। यो चाहिँ मेरो मामा र माइजूको चाहिँ यो माछा मार्ने ठाउँ अरे साथीहरू। हामीलाई आज चाहिँ घुमाउनु ल्याउनु भएको छ। म चाहिँ अघि दिउँसो बजारहरू घुमेकोले गर्दा एकदमै गर्मीले निना लागेर निदाइछु होइन अघि गाडीमा, त्यही भएर स्वर चाहिँ एकदमै घोर्ले भइरहेको छ है त। यस्तै भए पनि हजुरले स्वीकार दिनु होला मेरो भिडियो चाहिँ। यहाँ चाहिँ मामा माइजू बाउ गफ गर्दै हुनुहुन्छ त्यहाँ। यो चाहिँ के हो? यो के को बोट हो? बी त्यो बी ल बी मेरो जङ्गल त्यो बीको बोट रे।
जङ्गली बिहे त्यो मजाले मलिलो ठाउँमा परेछ क्या मजाले।
अँ, यो त साह्रो त्यस्तो हो।
तितो हुन्छ तितो।
गर्दै लडे जुत्ता भिज्ने रहेछ। बजार ए बजार है जङ्गल घुम्न आएको जुत्ता लगाएर चप्पल लाउनु पर्ने रहेछ। म चाहिँ यता वरिपरि जान्छु अब। मामा र बाउ चाहिँ जङ्गलबाट जाँदै हुनुहुन्छ माथि माथि, म चाहिँ यताबाट जान्छु।
मायालु छ भने आऊ मेरो छेउमा भन्छ।
कसको मायालु हो?
माया छ भने आऊ।
मायालु छ भने आऊ यता यता अरे माइजूले। मामाले सुन्नुभयो भने अहिले माइजूको आमा आया कहाँ पो रहेछ त काँडा। माइजू हल्ला गर्नु हुँदैछ ए जङ्गलमा। माइजू यताबाट आउने बाटो छ पल्लोपट्टि। आउँदा आउँथ्यो घोद्दो रहेछ यहाँ त। केले हो? बल्ल बल्ल जङ्गल काटेर तल आइपुगेँ।
यसो पो छ म त यहाँबाट यसो आयो कि म त उछिटेर गएको माथि कता त्यहाँबाट सर्प नि यहीँ रहेछ।
के मामा कहाँ छ? यहीँ?
गुडिलिएर बसेको रहेछ, यति लामो कालो कालो, राम्रो देख्नु पाएन मैले त।
अँ
यता यहाँ आइपुगेँ, यता जानु भनेर यहाँ आइपुग्दाखेरि यता आयो सर्प, म उछिटेर उता माथि कता गयो सर्प, कता गयो
ए
त्यसले टेक्ने रहेछ क्या भनेर भर्र खुस्केर हिँडेको थियो होला नि।
होला नि, मैले सर्पै राम्रो देख्नु पाएन।
ल हामी ब्रिस्बेनको खोला चाहिँ यता माथि चाहिँ घुमिसक्यौँ। यहाँबाट उँधो अँ
होइन माछा मार्ने जाऊ
माछा मार्ने हो।
पुरा पोखरीमा पौडी खेलिरहेको छ तल डोरतिर।
होइन पौडी खेल्ने हो।
पानी यहाँबाट उँधो।
ए होइन, नाम चाहिँ नसुनेको, यो जिनिस चाहिँ देखेको नि।
अनि होबटमा छ नि
छ जति।
फुटुस अरे मामा यो।
पुटुस
ए कस्तो
यहाँ ए यसो गन्ध आउँछ नि।
अँ कस्तो मिठो है यसको बास्ना त, दामी। अँ कति मिठो बास्ना।
खस्रो छ खस्रो
के के हुन्छ मामा यो चाहिँ?
बास्ना त मिठो, अलिक मजाले दलिदियो
पुटुस।
केही नै हुँदैन
भने त एक पत्र छालै लान्छ कि खस्रो।
के के गर्नु यो?
अँ, एकपल्ट छालै लान्छ नि, यो काँडा छ हुन्छ नि।
यो बाख्राले मजाले खायो भने बाख्रा बिमारी हुन्छ।
हो आहा कस्तो मिठो बास्ना छ नि। अँ यसको दानाको बास्ना मिठो।
यता उँधो पार हुन्छ नि, यता
यसो गरेर
ए
पानीमा हिँड्नु पर्दैन नि त नि, उकालो उकालो जानु
जङ्गल
जङ्गल छ मान्छे यताबाट जाउँ।
यो खोला हेर्छ होला नि।
अहिले मामालाई सर्पले खान्छ हौ।
हामीले माछा हेर्नु, तपाईँहरू जानु नि त्यो त, हामी यता।
ए अँ हामी माछा हेर्ने। ल म चाहिँ माइजूपट्टि लागेँ। मामा र बाबा माथिबाट जानुभयो, म चाहिँ माइजूको सपोर्टमा यता तलबाट माछा हेर्दै जान्छु। हामी यहाँ गाडी पार्क गरेर फेरि हामी अर्कोतिर जाउँ।
ए हामी पकाउँछु, बडो बाबुले नि नरम खान्छ, तिमीहरूले चाहिँ पकाएन। सानो भाँडामा 3 प्वाङ जस्तो पका
यहाँ नै यहाँ बस्छ नि, यो देख्दै हुनुहुन्छ नि, यो सबै रुद्राक्षको चाहिँ बोटहरू है साथीहरू।
बच्चाहरूले।
हजुर गोरो हिँड्दा साथी गोरो।
ठुलो छ गोरो, गोरो छ अरे साथीहरू, गोरो गोरो। यहाँ गोरो कि भाले मुङ्ग्रो? गोरो हो त्यो।
कता ऊ त्यहाँ पुग्यो यहाँ त।
ए गोरो हो यो,
अलि उतै जाँदा नि
गोरो अरे। म जुम गरेर खिच्छु ल साथीहरू। रुखमा चढ्छ मामा? रुखमा चढ्छ कि चढ्दैन?
यो मासु खान्छ,
यो रुखमा चढ्छ कि चढ्दैन? अब त्यो पुच्छरहरू कसो हल्लाएको?
ए पर पिकनिक खाने ठाउँमा यति आउँछ मासु खोज्नुलाई।
ए अँ
नजान हौ, यता भिडियो गर्दैछ कि
ठिकै छ ठिकै छ। ल
हो र उता
साँपको जस्तो देख्दो रहेछ नि पुच्छर चाहिँ।
आउँछ मासु खानुलाई।
ल हेर्नु त कता छ है, टाढोबाट खिचेको थिएँ मैले अघि, जुम गरिदिएको।
मैले
ल हेर्नु त है,
अनि उसले बदलेमा लानु गएको छ।
लुक्यो है। ए रुखमा चढ्दो रहेछ नि। ल हामी चाहिँ रुद्राक्षको चाहिँ यो बोट मुनि मुनि भएर चाहिँ हामी त्यता खोल्सीतिर झर्छौँ। अहिले चाहिँ हाम्रो अघि अहिले चाहिँ हामी अर्कै लोकेसनमा आएका छौँ साथीहरू। यो सबै यहाँ देख्दै हुनुहुन्छ नि, यो चाहिँ रुद्राक्षको बोट। त्यसको फेदै फेद भएर हामी चाहिँ यहाँ तल खोल्सीमा गएर अलिकति यसो भ्यू हेरेर चाहिँ फर्किने भनेको। कस्तो हरियाली छ होइन, अलिकति होइन हावा चाहिँ तातो आइरहेछ आज, त्यति मात्रै, अरू कुरो ठिक छ। ल यहाँबाट ओह्रालो झर्नुपर्ने रहेछ।
यसपालि
तलको त्यो खोल्ची खोल्ची भएर तलसम्म पुगेर हामी फर्केर आउने।
के भाइ बनाएर मासु सुकाएर लानु
ए यहीँ सुकाएर लगेको
यहाँ कति सुकायो सुकायो मासु।
हो कि?
अनि दाउरा चाहिँ
दाउरा
खोल्दा भयो छ नि दाउरा।
ए कहिले काहीँ खसी ल्याएर यहीँ बनाएर लानुहुन्छ अरे मामाहरूले।
मुढा थियो यस्तो, यो ठुलो ठुलो ल्याउनु मुढा यस्तो थियो।
सबै यो चाहिँ के भन्छ फ्रेस वाटर रहेछ होइन, मान्छे प्रायः यहाँनिर पौडी खेल्न आउनु हुँदो रहेछ है।
राति बसेर कि दिउँसै? अनि यिनीहरूले भेट्दाखेरि केही भन्छन् भन्दैन?
केही भन्दैन। मासु यहाँ सुकायो, उता त्यस्तो गोरो आउँछ, उता नै गोरो आउँछ, यत्तिकै आउँछ यहाँ।
त्यो मासुको गन्धमा त आउँछ।
ए यो गोरो जस्तो। ए सुन्नुभयो साथीहरू, यहाँ चाहिँ भात लाउनुहुन्छ अरे होइन, अनि मासुको त्यो अघि देखाएँ नि मैले, त्यो चाहिँ आएर लुच्दै लाँदै गर्छ अरे। कति यहाँ चाहिँ माइजू यहाँ चाहिँ सङ्लो रहेछ है पानी।
अलिकति लागेको
अँ
यसरी यो गर्दै
यहाँ फ्रेस वाटर रहेछ, बियर खायो हेऱ्यो। ए
पहिला बाम मारेर हान्ने नि हो।
हो, यो चाहिँ के अम्लिसो जस्तो के को झार है मामा? यो
यो त खोइ यो के भन्छ, बन्छ पनि होइन, अलिक बेगलाएर खै के हो।
बन्सो होइन। गाई गोरुलाई हुनु नि घाँसहरू काटेर लानु हुन्थ्यो।
जस्तै लाग्यो भन्छन् बाबु। त्यो हेर्नु आउँछु भनेर चाहिँ बल गरेको, खै ल्याउने कि नल्याउने आइमाईले पनि। ऊ त्यो मासु सुकायो अनि पुर्नी र म चाहिँ बल्छी हानेको, खोला बढेर दङ दङ यहाँ आइरहेको छ। फट्टै बल्छी हान्ने तुरुङ्ग झुन्डेर आउँछ बाम, फेरि अब फट्टै बल्छी हान्ने बामै झुन्डेर आउँछ। अनि त्यो बाम पनि सुकाएर लग्यो।
अँ
बाम त सुकाउँदा त राम्रो भर्तीमा सुकाउँदा मात्रै रहेछ, अहिले चाहिँ भर्तीमा सुकायो नपच्याउँछ।
कस्तो हुँदो रहेछ, नपचाउँदो रहेछ। के कराएको यो
झ्याउकिरी
झ्याउकुरी?
भुटानमा यसरी पाएको न्याउनु त कुथुरुक्क उयो छैन यहाँ।
त्यो चाहिँ हुन त यहाँ कति बाहिर लाग्छ।
नेपालमा पनि भएको।
यहाँ त छैन नेपालमा, कुखुरा चाहिँ छ।
म माथि पहाड गएको थिएँ, 12 दिन बसेको। यहाँ बाघ थियो, कहाँ कहाँ हो।
अनि
भात के चाहिँ बस्याउने आमा भन्छ बाउलाई र बडो बाउलाई भन्छ, तिमीहरूले जान्दैन बडो अरू बाउलाई भात बसाउनु भन्छ। अनि आज दुई तिन चार पाँच लाख त बसाउनु पर्यो, धेरै धेरै भात बसाएर यो गर्ने उपाय छैन है, जान्न खाँदैन कसैले भने
कस्तो तपाईँको सानो भयो तपाईँले?
कसले छोडेको होला भनेको मै खान्छु होला दुई पावा त भात बसा तिमीहरूले के के गर्ने खान्छ ल्याएर पूजा गर्थ्यो। फुलहरू
हेर्नुहोस् है घाँस कस्तो राम्रो छ साथीहरू। ए हेर्नु त है घाँस यस्तो राम्रो जङ्गलमा होइन, यति राम्रो घाँस कस्तो लोभ लाग्दो छ।
अस्तिको फुलले लगेपछि त
ल हामी खोल्चीबाट फेरि माथि डिलमाथि चढ्यौँ गाडी पाएको ठाउँमा। ल यो चाहिँ के को बोट हो बाउ?
यो
मलेतो,
तर धेरै
मलेतो अरे।
यो चाहिँ अलिक सानो डल्ले।
डल्ले खालको हो, तर पहिला नर गाछमा त ठुल्ठुलो हुँदो रहेछ पत्ता। हामी आउँदा मसिनो थियो, अहिले त यस्तो ठुलो भइसक्यो।
नर्दाको
ल आजको घुमाइ यति नै हो।
अब यत्तिको हो, ऊ तल मान्छे हिँडेर नभने त्यहाँ बिचरा एकछिन खेल्नु, मान्छे छ भने नभेट्नु पनि भयो।
रुद्राक्ष चाहिँ हामीले भेटेन नि, छैन?
ए दाना छैन अहिले, छैन खोइ
जाने छैन अहिले त।
पोहोरको झरेको पनि छैन?
के बेलामा पो झर्थ्यो।
अह अब कुनि के महिनामा पो
अँ त्यो पोहोर झरेको सबै कुहिन्छ।
अँ
कुन छ
ए रुद्राक्षको बोट मात्रै हेऱ्यौँ हामीले, दाना चाहिँ हेरेन।
रुद्राक्षको दाना त कुनि के महिनामा हुन्छ त्यो पनि थाहा भएन हामीले त।
ए
ल
ट्याप्पै झर्छ
उता चाहिँ भदौ असोजमा पाक्थ्यो होइन, भदौ कार्तिक मङ्सिरमा पाक्थ्यो।
ठिकै छ।
अहिले।
ल अहिले हामी कहीँ घुम्यो भने म थोरै देखाउने छु, नभए यति नै आजको भिडियो है त।
फागुन चैत वैशाखतिर होला नि, चैत वैशाख ट्याप्पै हुन्छ नि त। यिनीहरूलाई
कार्तिक मङ्सिर।
ए अँ
यहाँ पाकेको छ यहाँ।
ऊ अम्बकको बोट। ए ओहो अम्बक, अम्बक माथि चढ्नु कराउँदैन? अँ कति धेरै पाकेको छ अम्बक, नभेट्दो रहेछ नि त माथि। अघि त उयो पर देखेको थिएँ, पाकेको छ ऊ माथि छ, ऊ पाकेको माथि माइजू ऊ माथि पाकेको यस्तो यस्तो छ होइन।
त्यो त छ हौ अम्बकै
टिप्नु हो? ए माइजूले भेटाउनु भएको छ। वा हो।
उहाँ तर पर
ल माइजू र म चाहिँ अम्बकको फेदमा आइपुगेँ होइन। माइजूले हेर्नु कति टिप्नु भएको छ।
एउटा मात्रै छ।
अँ ए अम्बक यति टिप्नु। ऊ माथि आमामामामा माथि छ है, भेट्दैन है।
खोइ झर्दैन त। खोइ यहाँ रहेछ, म यता छोडौँ।
अँ भाँचिन्छ होइन माइजू बोट? ओ माथि छ, यति भयो होला है माइजू। ऊ यो पनि छ बोट होइन, ट्याप्पै
अम्बकमा बुढा भालु
अम्बाको रुखमा बुढो भालु अरे। ल भेट्दैन माइजू, लड्छ हौ।
कहाँ देखेको थिएँ मैले अघि?
ऊ पर, ऊ त्यो, ऊ त्यो पर भेट्नुहुन्न ऊ पर।
कहाँ? ए यहाँ
अँ
अहिले अम्बक यता
भयो माइजू, कसले खान्छ अब अरू? लड्छ है माइजू, लड्छ। माइजू हेर्नु माथि बोटमा चढ्नु भएको छ,
रोसी खायो, रोसी कोसी खायो
लड्छ माइजू। माइजू लड्यो।
भयो हो।
एकछिन ल, एकछिन
ए
ल हेर्नु कति टिपेको छु। भयो भयो, हेर्नु कति छ।
त्यो किरा छ कि
ल चढ्दै हुनु, ए उठिँदै हुनुहुन्छ है।
चोएन अरू त
छैन अर्कोमा जाउँ त माइजू, अर्कोमा जाउँ त म यहाँ। अँ अँ छ त्यो त साइड साइडमा देख्दै हुनुहुन्छ, त्यो सबै अम्बकको बोट है साथीहरू।
छ जान
यहाँ छ अम्बकको बोट, त्यहाँ छ होइन। यहाँ कति टिपेको छु। यहाँ पनि छैन यहाँ। छ रहेछ माइजू यहाँ, तर भयो टिप्नु त टिप्दिनँ म होइन, अघि नै टिपिसकेको छु यत्रो धेरै। यो चाहिँ पब्लिकमा होइन, जसले खाँदा पनि हुने रहेछ। हेर्नु कति धेरै टिपेको छु। अब यो खाने, खाने गाडीमा खानु, गाडीमा खानु,
यता खानु नि त नि,
गर्मी हुँदैन, कहीँ बसेर खानु न मामा।
पर बसेर खाउँ न त्यसमा।
ए ल ल यहाँ बिसाएको।
हो
हेर्नु कति छ।
ठिक ठिकै हो।
ल फेरि हामीले अर्को बोट अर्को ठाउँमा देखेपछि मामा माइजू र म जाँदैछु एकछिन। माइजू र म फेरि कुदेर
हेर्नु हेर्नु अम्बक भयो रेडी।
रेडी रेडी म झोला रेडी भयो भने चाहिँ रेडी छु होइन। अरे कति टिप्यो भने देखाउँछु। धेरै नटिप्नु ल मान्छे, थोरै थोरै टिप्नु ल।
खान्छ नि अरूले पनि। ए
यहाँ नै अम्बक
दामी दामी छ कि।
माइजू रातो रातो मात्रै टिप्नु।
ए यस्तो रातो
अँ
उयो हुन्छ कि। ए
अँ बेसरी छ मामा यता
भइ त भन्छ हौ यो चाहिँ।
यहाँ छ। ए
हेर्न आत्तिएको पनि कराएको।
ल म खाँदैछु नि, माइजू आत्तिरहनु भएको छ, म चाहिँ खाँदैछु।
के भन्छ यो अम्बकलाई इङ्ग्लिसबाट?
गुवाबा।
गोबा।
ल माइजू खानु त एउटा, माइजू खानु त एउटा।
I like गोबा भन्नु।
किरा कतिको हेरेर
अहिले हेरेर खानुपर्छ अहिले।
अगाउँ खाएर चाहिँ हेर्नुपर्छ किरा।
दामी।
अलिक
ल हामी चाहिँ अघि अम्बक टिपेर हामी यहाँ आइपुगेका छौँ है। यहाँ अब हामी तल गएर खाने। अघि एक दुईवटा खायौँ बोटमै।
मैले
मामा कताबाट जाने बाटो चाहिँ?
हजुर
जाने बाटो चाहिँ तल बानी तल जाने।
घर जाने चाहिँ ए ऊ
ए अँ ल ल टिकटक यहाँ हेर्नु त।
मैले दुई दाना त ल्याएँ अघि नै। बरु खानु हुँदैन खाएको
माइजूको टिकटक भिडियो खिचिदिएको। ल हामी तल जाने है। तल गएर यो अघि टिपेको थिएँ नि अम्बक खान्छु हामी। जङ्गलमा हेर्नुहोस् न यहाँ जङ्गली किराहरू कराएको। यहाँ डोरी रहेछ, त्यहाँ झुन्डेर तल झर्ने रहेछ।
मर्छ भन्ने पनि छैन।
यो त यो के यो घाँस चाहिँ साह्रै लोभ लाग्ने खालको जग्गा छ नि।
घाँस त राम्रो घाँस छ नि।
डोरीमा झुन्डेर तल गएर पौडी खेल्ने रहेछ।
अघि यो माथि रुखमा चढेर गएर कि अनि माथि
ल है साथीहरू, हामी ब्रिस्बेनको जङ्गलमा चाहिँ यसरी रमाउँदैछौँ। यहाँबाट यसरी यहाँ खोला रहेछ क्या, सानो खोला। अनि यहाँभित्र त पानी चाहिँ साह्रै धमिलो रहेछ नि मामा।
त्यो के त भलै आएन छैन आएको अनि
भल आयो भने चाहिँ सबै कालो बगाएर लान्छ नि, सङ्लो हुन्छ पानी।
सबै माछै देख्छ नि।
यो कराउने कहाँ छ?
है
ए अँ कत्रो कराएको यो चरा चरा कि के हो?
झ्याउकिरी हौ त्यत्रो हुन्छ।
ल्याउँदो
यहाँ आँप जस्तै हाम्रो कान्छा भाइबाट आएको बेला 5-6 वटा टिपेको पाकेकै पाकेको।
अँ आँप खोइ कुन हो आँपको बोट चाहिँ?
आँप यो
अँ
खोलाले लतारेको नि यो।
ए खोला बढेर
छैन
आँपको बोट अरे, आँपको बोट सिजन सकेर नभए यहाँ बेसरी फल्छ है मामा।
थुप्रो फल्छ नि।
अँ बेसरी फल्छ अरे आँप।
ठ्याक्कै भर्खर सकेको नि सबै।
ल ल ल ल ल पानी बगेछ, तर पानी चाहिँ कालो देखेछ कि, तर यो खासै पानी कालो चाहिँ होइन, तर यो तल के भन्छ नि यो घसेउटाहरू बगाएर ल्याएर त्यो मकेर नि कुहिएर कालो भएको है, पानी चाहिँ कालो होइन खासै। हेर्नु त। अँ त्यो तल खैरेनीहरू नि त्यो रुखमा ऊ डोरी लगाएर त्यहाँबाट फाल हान्ने रहेछ तल। यहाँसम्म मामा जाँदै हुनुहुन्छ। हाँस पनि कराउँदैछ कतातिर।
पानी।
यो बाम त उँचो उँचो भन्दा पनि ठुल्ठुलो पो आउँछ।
पानी हो र
हो र, यो फिलाभन्दा ठुल्ठुलो हुन्छ बाम।
बाम।
अनि कसरी निकाल्नु सक्छ?
सक्दैन त्यस्तो त। त्यो राजा बाम हो कि राजा बाम त म त
हाम्रो चाहिँ अब ए के भन्छ मकै भनेको छु, अम्बक खाने ठाउँ अघि टिपेर ल्याएको अम्बक। अँ तल पिङखेर गएको छ मजाले।
माथिबाट फाल हान्छ तब त बाँदरको मुखो लिएर आएको।
अँ यहाँ माथि डोरी थियो नि, माथि पिङखेर तल फाल हान्दो रहेछ है।
लु के के खाने कुरो
सहिलो ठाउँमा बस्यो बाबु।
ल माइजूले देखाउँदै हुनुहुन्छ हामीलाई अघि कति टिप्यौँ भनेर अम्बक।
आयो आमैको। ए यो त पाकेर फ्यात्तै भएछ।
ल यो त है म कस्तो मजाले फ्यात्तै भएछ। अब चाहिँ मिठो हुन्छ माइजू। ल
किरा लागेन भने मिठो हुन्छ, किरा लाग्यो भने तितो हुन्छ।
के मैले अघि दुइटा खाएँ, किरा छैन।
खोइ छैन यी।
ए
यो त सक्छ नि भेना खान्छ नखानेहरू।
बाउ हेर्नु त, ऊ चुस्नु मात्रै न, फ्यात्तै पाकेको छ।
ए आधी तिमी खाऊ आधी म।
फ्यात्तै पाकेको छ यो नखाने।
त्यो गन्धै क्वाक्कै आउनु।
ए हेर्नु है, यो चाहिँ बोटैमा पाकेर फ्यात्तै भएको ल साथीहरू। अघि हामीले देखायौँ नि त्यो बोटको है।
याम्मी।
यम्मी। ल मैले पनि खाएँ साथीहरू। आमामामा कराएको हेर्नु न, यम्मी, कस्तो मिठो बास्ना यसको। मैले त यो भुटान छोडिकन यो रातो खालको खाएकै छैन हौ माइजू।
यहाँ चाहिँ रातो मात्रै हुन्छ। यसपालि त रहन्छ हौ किरा।
मामा के भने छिट्टा छैन नि हौ।
ल होइन
अब खायो भने चाहिँ
भोलि भने उठ्नु पनि सक्दैन।
किन?
सुगर बढेर
सुगर बढेर
ए भनेपछि माइजू र म जस्तो खाने
भिटामिन त हो नि।
अझै। अहै
अब टोइलेट बसाइ हुन्छ है दिनभरि।
हो ल राम्रो होस् है
मल खेला
अम्बक त खाए खाए गएर बारीमा छेरिदिनु अरे सबै
टोइलेट।
पनि त बारी भयो।
हो र होइन आउँदैन।
हामीले आधी झोला जति टिप्यौँ होइन, धेरै टिपेन, खाने मान्छे छैन त। म त यो चाहिँ काँचो काँचो यस्तो चाहिँ मनपर्छ, पाकेको पाकेको मात्रै मनपर्छ है।
खाएर हिँड्दाखेरि जङ्गलमा गएर हगेर
ल यसरी खाइरहेको छु मैले, योसँग चारवटा हुन्छ। अब योभन्दा धेरै चाहिँ खाँदिनँ।
खुर्सानी त हुँदो रहेछ, नुनले के गर्नु खुर्सानी?
ए
खुर्सानी बिउ राख्ने बेलामा नुन मलेर राख्नु बरर हुन्छ।
मान्छे आलु उनीहरूले सुनेको छ मेरो।
अघि त बोक्कैसँग खाइदिएँ, अहिले त गुदी गुदी खाइदिएको मामा।
बोक्रो चाहिँ हेरेर नि खास खानुपर्ने।
हो
हेरेर खैरो
ठुलो खालेहरू माथि जान्छ।
रुखमा
माथि हाँगाबाट फाल हान्छ।
तल गएर नठोकिएको पनि नि
अगाडि अहिले चाहिँ मैले गुदी गुदी मात्रै खाएकै साथीहरू। यो खान्छ के अरे
खान्छ।
के अरे यो माछाले
खान्छ है
बगाएर पऱ्यो पर। मान्छे उयो चाहिँ के कस्तो रहेछ त्यो अम्बक? हँ दिनु त किन अनि
छोटो छ भने
ल अघिको अम्बक यहाँ छ मम्मी, यहाँ माइजू पनि अगाएर लट्ठ भएर बस्नु भएको छ।
लट्ठा भएर अगाडि त भात नखाएको
म नि यहाँ 5वटा खाइदिएँ, यहाँ यति छ, अझै अझै त्यहाँ छ। मामाले खानुभयो एउटा दुईवटा, बाबाले बन्दै खानु भएन।
यहाँ मैले त दुईटा
मैले 5वटा खाएँ, अझै यति खाने विचार छ।
भए त उहिले नाक लागेको अरे नि त।
के भनेको यहाँ खान्छु भन्दा पनि कसले दिन्छ भात?
हो
के
भात खान्न भन्छ त यहाँ कसले दिन्छ खानु?
अम्बक पो त
5वटा खाएँ, अझै खानु मामा? अब त मरिन्छ होला नि, टोइलेट आउँदैन नि त बिहान फेरि
गुवा मात्रै खान्छ त के हुन्छ
ल
है।
र?
हो त्यो
भुँडी दुख्छ भरेर।
भुँडी पनि दुख्छ है, कहिले नखाने रहेछ।
5वटा त खाइसकेँ है। ल अब यति मात्रै खाएँ मैले।
भरे खानु।
खाना।